हेलो गाइज, स्वागत छ तपाईहरुलाई मेरो फेरि पनि न्यू डे न्यू भ्लगमा। अनि तपाईहरु सबैजनालाई गुड मर्निङ। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। अनि गाउँतिर म चाहिँ यहाँ के अरे तोरी काट्न व्यस्त छु। आज हामी चाहिँ खेताला तोरी काट्दैछौँ।
200-200मा ल्याएको मैले भाडामा यिनी खेतालालाई।
यतातिर 200-200 मा।
200-200मा आटा यिनीहरू। यो म चाहिँ खेतालाको खेतको मालिक, खेतको मालिक
यिनी चाहिँ यिनी बर्दियाको खेताला, यिनी चाहिँ दिल्लीको खेताला, यिनी बेङ्गलोरको खेताला, यिनी काठमाडौँको खेताला।
म खेताला।
यहाँ त अलग अलग छन् खेतालाहरू पनि।
मलाई किन बर्दिया हुनु, म सुर्खेत गरी।
अनि यहाँ चाहिँ हेर्नुहोस् त कति दामी दामी मकै फलेको छ।
मलाई नि आउँदैन त्यही त।
मकै खाने बेसी आउनु होला। अनि यहाँ चाहिँ हेर्नुहोस् त के के छ, प्याजहरू, बन्दाकोपीहरू।
मेरो पनि यो फट्टा छैन है बन्नी सन्नी।
यो चाहिँ हाम्रो गाउँ भिलेज लाइफ स्टाइल।
सागमा हाल्ने घाँस भर्खर लगाएर
आँसी लगेर घाँस काट्ने
कसको मोबाइल यस्तो खटारो क्यामेरा छि मान्छे।
कस्तो खटारो क्यामेरा मेरो त।
तर कति गोरी त कति कालो देखाएको छ त्यहाँ,
के होइन होइन, यो मौसमले उसले
कालो देखाएको
कति गोरो उसमा फेस टु फेस क्यामेरा हो, उसमा होइन।
गर्दाखेरि हो क्या। हाम्रो चाहिँ काठमाडौँवालीले यहाँ
हो। यतातिर राम्रो देखाएको त हेर्नु नि, यता हेर्नु
तोरी समात्दै हुनुहुन्छ। अनि हाम्रो यहाँ हेर्नुहोस् है गाइस,
मकै
मकै, मक्का खाना है, खाना यता आ जाऊ। मकै खाने बेसी आउनु होला। यहाँ दामी दामी मकैहरू फुलेका छन्। अनि अझ हरिया हरिया कति दामी दामी। म चाहिँ यहाँ मकै काट्दैछु। ऐ मकै होइन हौ, के अरे तोरी काट्दैछु। यसको बिचमा तोरी पनि लगाएको रहेछ नि, त्यही भएर। अनि यहाँ चाहिँ प्याजहरू अनि बन्दाकोपीहरू छ। म चाहिँ यता के हो त गाउँ 2 दिन आएर त म त
बन्दाकोपी ढिला भन्दा यसरी पो फुल्दो रहेछ है।
कति अर्ग्यानिक भ्लग, अर्ग्यानिक के गरे भेजिटेरियन के भन्छ हौ सब्जीहरू, अर्ग्यानिक सब्जीहरू।
अर्ग्यानिक चना भन्न या
अनि यहाँ हेर्नुहोस् त गाइस, हाम्रो चाहिँ यहाँ बन्दाकोपी धेरै राख्यो भने चाहिँ यस्तो फुल्दो रहेछ। हाम्रो चाहिँ गाउँ यो नै हो। म चाहिँ यहाँ नेपाल आएको छु, नेपाल। म चाहिँ साथीहरू गाउँ आएको छु। अनि त्यही भएर एउटा सानो भए पनि भ्लग क्लिप गरौँ भनेर यहाँ म चाहिँ भ्लग बनाउँदैछु। मैले चाहिँ आफ्नो फोन ल्याएको छैन, घरै छोडेर यहाँ दिदीको फोनबाट गराउँदैछु। मकै चाहिँ कति दामी दामी कति ठुल्ठुला हुन लागेछन्। उता उता देखाउनु पर्यो हो, यहाँ भित्रभित्र यहाँ लुग्या छन् के मकैबारी। भैँस काटिसके। हेर्नुहोस् त गाइस, कति दामी दामी मकै ठुल्ठुला फलेछन् यहाँ। खाने हुनै लागिसकेका छन्। तर म चाहिँ मकैहरू खान भ्याउँदिनँ होला। ए गाउँ आएपछि त बेहाल हुने रहेछ। यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ, बेङ्गलोरबाट आउनुभएको। म चाहिँ दिल्लीबाट, कोही काठमाडौँबाट, कोही बर्दियाबाट। हामी चाहिँ नेपालगञ्जबाट हौँ। केराको बोटा के भन्छ, केराको झाङ। कति जङ्गल छ क्या, वरिपरि जङ्गल छ, तर यतातिर चाहिँ धेरै घर छैन। अनि ऊ त्यो पल्लो गाउँ छ नि, त्यो चाहिँ अर्को गाउँ हो। यो पछाडि यसको छेउ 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 घर छ। अनि हाम्रो गाउँ चाहिँ यतातिर छ, यतातिर छ सानसानो घरहरू। हाम्रो घर चाहिँ यता पछाडि छ। अनि म चाहिँ के काट्दैछु भनेपछि के हो अरे चनाहरू काटेर हामी चाहिँ यो ठुलो सरसो भन्छ नि, के भन्छ यो काट्दैछौँ तोरी।
बोल
मलाई यो बेथुको साग त म त खोजी खोजी खान्छु।
रेशमा भन्।
मलाई यो बन्दाकोपीको
यो फुल त खाँदो रहेछ नि, औषधि हुन्छ अरे जिउदेखि त।
हो
यो बेथुको फुल नि
यो खान्छन् त, यो खान्छन्।
दालमा मिसाएर खान्छ।
अनि त्यो के भन्छ, हामी यहाँ बुगाइनाको पत्ता भन्छ नि त, उसलाई पत्ता भन्छ त्यसलाई।
यसरी सोर्ने के फुल, यसरी सोरेर दालमा मिसाउने के। करी पत्ता भन्छ, करी पत्ता।
योमा हालेसम्म डोसाहरू हरू खाँदैन नि त तोरी।
पुगेन भने कस्तो पुगेन?
अनि त्यहाँ के नै गरेर त्यो लुगायो फेरि
बिहान बेलुका त्यही माटोमा गाडेर गएँ, बिहान आएर फेरि किन त्यही बस्नु पर्यो आउँदो।
जाम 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 तोरी काटौँ।
पागेको थियो नि,
थापाले धेरै सबैले पछि छ।
म पनि अब युट्युब च्यानल खोल्नु पर्यो त्यसो भए।
सबले खाइदिएछ नि।
हामी माथि चोरी चोरी ल्याउने।
त्यो पारा, त्यो पारा,
उसको केरा
पारा यस्तै छ यार,
त्यस्तो पारा मेरो भनौँ न।
त्यो बोरा जङ्गलमा स्याउला झर्यो भने खाल्टामा हाल्ने, स्याउला छोपिदिने, दिनै पछि बिहान हेर्नु जाने।
यस्तै छ मेरो पारा।
कहाँबाट पाक्दै होला कालो गठेक्रा बसेको हुँदो रहेछ।
म त अलिअलि भाइरल छु टिकटकमा, मलाई सब्सक्राइब गरिदिनु भन्ने लाग्छ।
के गर्ने मलाई अझै थाहा छ।
भ्लग बनाउन लाग्नु भयो। मेरो छोराको काम हेर्नु नि, हिजो सुन्तला खाएर मेरो बोझ्नु
गराउनु त मेरोमा
सिँगै
बोझ्नु।
ऊ गरिराख्नु होला।
घरि काट्ने कस्तो बुद्धि होला त्यति।
हेलो गाइज, के भन्ने, हिन्दीमा बोलाउँछु नेपालीमा बोल्नु?
आफ्नो मन।
नेपाल जाँदा आएर नेपाली हिन्दी बोल्छस्, म दिल्ली लखाइदिन्छु नि ठाउँ कटाउ।
दिल्ली कुन ठाउँ हुन्छ सोल्टिनो तपाईँहरू?
म दिल्ली।
रेशमा एउटा गाना गा त, जे मनमा आउँछ त्यही राम्रो गाना गा त।
मुस्कान ने के अरे, मुस्कान ने किया सौरभ के अरे, मुस्कान ने किया साहिल के साथ मिलके हत्या, कैसे कर सकती है ये एक वो के अरे
भएको छ। हत्या डरम में रख दिया
एक ऊ
ऊ
प्रेमी के साथ
प्रेमी के साथ मिलकर,
क्यारे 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 भन्ने गाना हुँदैन, यो नेपाली गाना गाएर
गाना
प्रेमी के साथ मिलकर भनौँ न।
के गाना गाम के गरे
त्यही काण्डमा चाहिँ त्यहाँलाई इन्डियाबाट ड्रम ल्याएर आउँछन् बुढीहरूले, बुढाहरू भाइ जान्छन् क्या, रिल बनाएर हुन्छन् त्यहीमा आएर भोलि।
बिचरा होइन त्यो भाषा परे आउँदा
त्यो सौरभ त ऊ छ भन्थ्यो एकपल्ट, त्यो मन्त्र गरे भन्छन् त।
तर चना कस्तो राम्रो पारेको छ है बाख्रा।
ओ दिदी यहाँ चाहिँ एक मुठी
तपाईँको त्यो के भएको के न, त्यो भाँचियो कि के भएको अड्डे बिचमा?
डिजाइन यस्तै हो अरे।
जान्छु त भाइ, काटौँ छिटो।
छिटेर आऊ यो भिडियो काट्नु।
छैन बोलाइ भने हो। हेर्नुहोस् गाई हमारा आज खेतालाहरू।
हामी चाहिँ खेताला।
ल हेर्नुहोस् गाइज,
यस्तो गर्नु, यस्तो गर्नु, तिर्सा गर्नु के। यति नै हो आजको हाम्रो ब्लग। अनि सानो भए पनि तपाईँहरूलाई सेयर गरेको छु, के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। फेरि भेटौँला नयाँ भिडियोको साथ। तबसम्म तपाईँहरू सबैजनालाई bye bye, thank you so much.
bye bye.
Video हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। जहाँ पनि हुनुहोला तपाईँहरू स्वस्थ व्यस्त मस्त हुनुहोला। अनि म पनि स्वस्थ व्यस्त मस्त हुने कोसिस गर्नेछु। अलि सन्चो पनि छैन। म चाहिँ इन्डियादेखि आउने बेला ब्लग बनाउने सोचिराखेको थिएँ, फेरि यस्तो दुःखको काममा आउनु थियो, त्यही भएर मैले चाहिँ त्यस्तो टाइममा भिडियो बनाएन, त्यसको लागि सरी। अनि सानो भए पनि एउटा मैले गाउँको ब्लगहरू सेयर गरेको छु। के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनुहोस् ल। अनि भिडियो राम्रो लाग्यो भने एउटा राम्रो कमेन्ट पनि छोडिदिनु होला। अनि यतातिर यो जङ्गलहरूमा चाहिँ अहिले सबै बिरुवाहरू सुकेको छ कि, त्यही भएर कति नत्र त कति राम्रो हुन्छ न, हरियो हुन्छ। हामीले चाहिँ यतातिर चना काटेकै, चना ऊ त्यहाँ पारी गाउँहरू काट्दैछन्। Bye bye, have a nice day.